सम्पूर्णमा नमस्कार। हामीहरू चाहिँ ठुलाडी स्वास्थ्य चौकी मार्फत हाम्रो स्वास्थ्य चौकीको पानी सुकेको थियो र हामी यहाँ पानी बनाउन भनेर पानीको मुहानमा आइरहेका छौँ। पानीको मुहान चाहिँ स्वास्थ्य चौकीदेखि कति टाढा होला सर?
300 मिटर।
300 मिटर, 5 मिनट जति होइन सर?
हजुर।
हिँडेर यो जङ्गलको मूल छेउमा पानीको मुहान छ। यहाँ चाहिँ हामी पानी बनाउन आइरहेका छौँ। यहाँ यस्तो छ। अब म पछाडिको ब्याक क्यामेराबाट पनि देखाउँछु है त। हामी चाहिँ हाम्रो यहाँ स्वास्थ्य चौकी इन्चार्ज सर हुनुहुन्छ उमाकान्त रेग्मी सर, उहाँ र म चाहिँ खानेपानी बनाउन आएको। यो सिस्टम आज हामीले बल्ल बुझियो यो सिस्टम कस्तो रहेछ। हाम्रो चाहिँ समस्या के थियो भने हाम्रो स्वास्थ्य चौकीमा जाने पानीको पाइप चाहिँ यो हो। यो पाइपबाट चाहिँ हाम्रो यहाँ पानी जाने र पानी आउने चाहिँ यहाँबाट रहेछ। मुहान चाहिँ ऊ त्यहाँनिर रहेछ। त्यो हल्का ढुङ्गासम्म जुम गरेर देखाउँछु। त्यो हल्का ढुङ्गाहरू छ, त्यहाँ चाहिँ मुहान रहेछ। त्यहाँबाट चाहिँ यहाँ जम्मा भएर अनि यो राम्रो सिस्टमेटिक वाइजमा यस्तो बनाएर रहेछ यो पानीको मुहान। र सफा पानी हो। अहिले हामीले यहाँ काम गर्दाखेरि अलिअलि फोहोर देखिया होला। र सरले चाहिँ त्यहाँ सपोर्ट गरिराख्नु भएको छ होइन। हामी दुइटै मिलेर पानी बनाउन आएको। यो जङ्गल वातावरण चाहिँ यस्तो छ है। र समस्या चाहिँ के रहेछ भने हाम्रो पानी नआउने भएको थियो, टुटे थियो, एउटा बिच बाटोमा पनि टुटे रहेछ। अनि अर्को चाहिँ के भएको रहेछ भनेपछि यो पाइपबाट चाहिँ हावा गएर अनि पानी धपधप आउने के, एकचोटि पानी कम आउने, एकचोटि पानी बढी आउने, एकचोटि पानी नआउँदै नआउने, एक मिनटसम्म पनि पानी आउँदै नआउने। र खास समस्या के रहेछ, हामी अस्ति नै बनाउन आएको, तर अस्ति हल्का त सोल्भ भयो, आधा सोल्भ भयो, फेरि भएन, त्यही भएर फेरि आज आएको। र सरको चाहिँ अलिक दिमाग लाएर सरले चाहिँ आज चाहिँ पुरै समस्या समाधान गर्न हामी सफल भएका छौँ। र यसमा चाहिँ खास के रहेछ भने यो पानीको लेभल घट्यो भने यहाँबाट हावा जाने रहेछ, ट्याक्कै त्यो रहेछ। र हाम्रो अहिले हामीले के गर्यौँ भने धेरै ट्राई गऱ्यौँ, यहाँ त्यो नखोलिकन यो बनाउन ट्राई गऱ्यौँ, तर त्यो नखोलिकन यो बनाउन सम्भव भएन। समस्या के रहेछ भने अब यहाँ समस्या रहेछ मेन। यसमा के रहेछ भनेपछि यो भल्भ रहेछ। यो भल्भबाट यो पाइप भनेको यो बढी भएको पानी आउटफ्लो भएर यता आउने रहेछ। अब हाम्रो यहाँ बढी आउटफ्लो भइरहेको रहेछ, यहाँ पानी यो भल्भबाट पानी त्यहाँबाट पानी बढी यता आइरहेको रहेछ र त्यसमा लेभल कम भएर हाम्रो स्वास्थ्य चौकीमा पानी कम आइरहेको रहेछ। र त्यो समस्या चाहिँ अहिले हामीले समाधान गर्न सफल भएका छौँ। यो पानीको लेभल हल्का घटाएर गाउँमा जाने पानीलाई पनि असर पारेनौँ र यो बाहिर जाने पानीको मात्रा पनि मिलाएर ट्याक्क त्यहाँ लेभल बढेर अनि हाम्रो अहिले समस्या समाधान भयो, होइन सर? ल, के भन्न चाहनुहुन्छ सर यसमा थप केही कुराहरू भन्नुहोस् त।
हजुर, पहिलोपटक हो म पनि आएको यहाँ।
हजुर।
कस्तो समस्या छ भन्ने कुरो थाहा थिएन, अहिले समस्या पत्ता लाग्यो।
हजुर।
अनि पत्ता लागेपछि हामीले समाधान गर्न सफल भयो।
हजुर।
समाधान गर्न सफल भयो।
हजुर।
त्यसमा अब तपाईँको पनि धेरै ठुलो भूमिका छ।
हजुर, हजुर।
र म पनि आज पहिलोपटक आएको थिइनँ, अहिले पहिलोपटक तलै मात्रै समस्याको समाधान गरिराखेको, माथि आइएको थिएन।
हजुर।
आज पहिलोपटक मुहानमा आएर यहाँ काम गरियो।
हजुर। हजुर सर।
त्यसमा त्यस राम्रो भयो। यताबाट लिक भएर जानुभन्दा त्यो पानी स्वास्थ्य चौकीमै गयो भने उता सदुपयोग हुन्छ।
हजुर। हजुर सर।
यहाँ खेर जानुभन्दा भनेर हामीले यसमा अलिकति थोरै
इम्प्रोभाइज गऱ्यौँ है। अरू केही भन्न मन छ?
अरू केही छैन।
जनताहरूलाई के भन्न मन छ?
जनताहरूलाई ठिक छ, स्वास्थ्य चौकीमा यसरी पानी दिनुभएको छ। पानीको मुहान कहिल्यै पनि सुक्दैन हाम्रो।
हजुर।
निरन्तर पानी आइरहेको छ।
हजुर सर।
यही नै राम्रो पक्ष हो। अब पानी स्वास्थ्य चौकीमा पानी त 24 घन्टाको आवश्यकता पर्छ।
हजुर।
होइन?
ल, धन्यवाद सर, धन्यवाद। ल, हामीले खानेपानीको कार्य सम्पन्न गरेर अब हामी स्वास्थ्य चौकीतर्फ जान गइरहेका छौँ। र एउटा अर्को कुरा के रहेछ भने यो खानेपानीलाई चाहिँ यो यहाँनिर लोगो छ होइन, यो GWS Gorkha Welfare Society, Gorkha Welfare Trust भन्छ, त्यसले चाहिँ सहयोग गरिरहेको रहेछ। यो गोर्खा वेलफेयर सोसाइटीको लागि के भन्न चाहनुहुन्छ सर, केही भन्नु छ?
गोर्खा वेलफेयर सोसाइटी भन्ने यस्तो संस्था हो, यो विदेशी गोर्खा राइफलमा काम गर्ने भूपू सैनिकहरूको एउटा संस्था हो।
हजुर।
यसले खानेपानीको लागि धेरै ठाउँमा लगानी गरेको छ।
हजुर। हजुर।
अनि उसले गरेका काम एकदम राम्रो क्लियर भइरहेको छ।
हजुर सर। हजुर सर।
त्यसमा पनि हाम्रो स्वास्थ्य चौकीलाई भन्दा पनि यो उसको लागि, गाउँको लागि रहेछ यो पानी विशेष। अनि पछि स्वास्थ्य चौकीले यहीबाट मागेर छुट्टै आफ्नो हिसाबले दिनुभयो रहेछ।
हजुर।
त्यही दिएर हामीलाई एकदम सजिलो भइराखेको छ। यदि स्वास्थ्य चौकीको आफ्नै उस लगानीमा गरिएको भन्दा पनि उसले यो संस्था मार्फत आइराखेको, दिइराखेको पानीलाई हामीले।
हजुर,
अहिले लान पाइएर एकदम सजिलो भएछ। यसमा उसमा पनि सुक्दैन यो पानी, चैत वैशाखमा पनि सुक्दैन, यो पानी निरन्तर आइरहेको छ।
ल एकदमै धन्यवाद सर। यो गोर्खा वेलफेयर सोसाइटी
जङ्गल पनि एकदम राम्रो छ, हरियाली जङ्गल छ। जङ्गल भइसकेपछि पानीको मुहान सुक्दैन, एउटा राम्रो पक्ष हो जङ्गल हुनु। तर जङ्गल बढी भएर अहिले बाँदरको समस्या भने अब दिनादिन बढ्दछ।
बढ्दैछ। सर, मैले यहाँ बाँदर त एउटा पनि भेटेको छैन, कारण के होला?
होइन छ, हजुरले अहिले हजुर आएको मौका परेर होला, तर बाँदर यहाँ एकदमै छ।
अहिलेसम्म भेटेको छैन सर मैले यहाँ बाँदर भेट। ए ठिक छ।
यो क्षेत्रमा बाँदरको अलिकति बिक्री छ।
ल ल सर, अब जाने कि हामी?
हस्, अब जाउँ धन्यवाद, जान पाइयो, धेरै खुसी लाग्यो।
अब जाने यो
ल, यसमा चापी भन्ने रहेनछ कि है, चापी राखिदिएको अझ राम्रो हुन्थ्यो।
यस्तै लगाइदिउँ।
ल ठिकै छ, ठिकै छ।
ल ल, धन्यवाद सबैलाई। हामी चाहिँ यो सुन्दर मनोरम दृश्यहरू, यो सुन्दर वन, नेपालको वन हरियो धन भन्छ, यो सुन्दर दृश्यलाई निहाल्दै हामी सरको एउटा गजल, मिठो गजल सुनाउने हजुरले इच्छा गर्नुभयो।
हरियो धान
ल, सरको इच्छा अनुसार, मेरो इच्छा अनुसार सरको भन्दा नि, ल एउटा गजल सुनाउँ त सर।
है। आज यो सुन्दर वातावरणमा मलाई एउटा सानो गजल भन्न मन लाग्यो। किन भन्दा सुन्दर वातावरण छ भनेपछि हामी पनि अलिकति रोमान्टिक तरिकाले हामी काममा बिजी भइएको हुन्छ, आफ्नो कार्यक्षेत्रमा हामी हरेक समय बिजी हुन्छौँ र हामीलाई पनि कहीँ सधैँ बिजी भइराख्नुभन्दा कहिलेकाहीँ हरियाली वातावरणलाई हेर्न पाए, नौलो ठाउँमा जान पाए भन्ने सबैको मन हुन्छ। त्यसमा पनि आज हामी घुम्दै एकातिर कामको सिलसिलामा र अर्को हामी केही साथीभाइहरू मिलेर केही गफसाफ पनि हुन्छ, अलिकति मनोरञ्जन हुन्छ, प्रकृतिसँग हामी नजिक भइन्छ भनेर एउटा लक्ष्य लिएर यहाँ आएका छौँ। जसमा मलाई यहाँ बस्दाखेरि एउटा सानो गजल सम्झना आयो, आफ्नो परिवारको, आफ्नो साथीभाइहरूको सम्झना मैले एउटा गजल भन्दैछु।
ल जाओस् सर।
ल, कता कता आज मनमा तिम्रो याद आयो। कसरी आयो? यो हरियालीले गर्दा आयो है।
ओहो, वाह वाह वाह
कता कता आज मनमा तिम्रो याद आयो, भुल्छु भनी बाचा गर्थे भुल्नै गाह्रो भयो।
वाह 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 वाह,
वाह, भुल्छु भनी बाचा गर्थे भुल्नै गाह्रो भयो। कस्तो रहेछ माया प्रेम, कस्तो रहेछ प्रकृतिको प्रेम, जिउँदै जलेको छु तिमी म बिना बाँच्छौ भने प्रिय, म पनि त तिमी बिना बाँचेकै छु।
ओहो हो हो हो, वाह
यस्तै यस्तै जिन्दगानी लै लैमा हाँसेको छु, यस्तै यस्तै जिन्दगानी लै लैमा हाँसेको छु, प्रकृतिसित रमाउँदै बाँचेको छु, प्रकृतिसँग रमाउँदै बाँचेको छु।
वाह वाह वाह, बाँचेको छु।
हस् त, धन्यवाद।
ल गजब, ल गजब। ल, उहाँ चाहिँ एकदम फ्यान्टास्टिक रमाइलो सर हुनुहुन्छ, एकदमै गजब गजलकार हुनुहुन्छ। उहाँले चाहिँ धेरै वर्ष भयो यो स्वास्थ्य क्षेत्रमा सेवा गरेको र उहाँले चाहिँ नेपाली विषयबाट मास्टर्स पनि गरिसक्नु भएको छ। उहाँले थेसिस पनि गर्नुभएको छ। हजुरले थेसिस चाहिँ के विषयमा गर्नुभएको अरे सर?
मैले थेसिस गरेको भनेको एउटा साहित्य उपन्यासकार किशोर नेपाल, उहाँ एउटा पत्रकार पनि हुनुहुन्छ, उहाँ उपन्यासकार पनि हुनुहुन्छ। उहाँले धेरै राम्रा राम्रा उपन्यासहरू लेखिराख्नु भएको छ। ती उहाँका उपन्यासहरूलाई लिएर मैले थेसिस गरेको छु। मेरो थेसिस पृथ्वीनारायण क्याम्पसमा छ। कहिले कसैको मौका मिलेछ भने यसो हेरिदिनु होला।
हजुर
उपन्यासकार किशोर नेपाल, मेरो नाम उमाकान्त रेग्मी हो।
हजुर हजुर हजुर, ल एकदमै गजब।
उपन्यासकार किशोर नेपाल भनेर
ल अब म एकचोटि हजुरलाई यो बाटो कस्तो छ, बाटोको हल्का दृश्य देखाउन गइरहेको छु, हाम्रो पानी बनाउने बाटो है।
हजुर, हामीलाई यो प्रकृतिसँग एकदम नजिक हुन मन लाग्छ, यस्तै बाटाहरूमा हिँड्न मन लाग्छ।
हजुर सर, हजुर सर,
हामीलाई सहरको कोलाहल वातावरण हामीलाई त्यति खाप्दैन पनि, हामीलाई मन पनि पर्दैन।
खाप्दैन काँडो बिजु सर।
तर सहरमा जानुपर्ने बाध्यता पनि हुन्छ कुनै कामको सिलसिलामा, कुनै केहीमा, तर पनि त्यहीँ बसिराखौँ जस्तो भने हुँदैन।
हजुर सर,
किन किन गाउँको मोहनी भनेको बेग्लै हुन्छ होइन, अनि गाउँको मान्छेहरूको व्यवहार पनि बेग्लै किसिमको हुन्छ होइन।
हजुर सर, हजुर हो, हजुर सर,
उहाँले गर्ने अतिथि संस्कार, पाहुनाहरूलाई गरिने संस्कारहरू धेरै धेरै रमाइलो रमाइलो हुन्छ।
हजुर हजुर सर, हजुर सर,
उहाँसँग बसेका क्षणहरू हामीले कहिल्यै पनि भुल्न सकिँदैन।
हजुर सर,
सबैलाई आफ्नै सम्झने, भोक लागेछ भनेर उहाँहरूले आफै बुझ्नुहुन्छ।
हजुर सर,
भोक लाग्यो भनेर मागेर खानु पर्दैन।
हजुर सर,
उहाँहरूलाई बाटामा हिँड्दै आउनुभएछ, यत्रो बाटो हिँडेर आउनुभयो, भोक लाग्यो होला भनेर दिन्छ।
हजुर सर, हजुर
त्यसरी दिने खाने चलन हुन्छ, रमाइलो गर्ने बस्ने चलन हुन्छ। कुनै पनि भोकै जानुहुन्न। अँधेरो साँझमा आएछ भने बास दिनुहुन्छ होइन, खाना खाने टाइममा आएछ भने खाना दिनुहुन्छ भने, खाजा खाने टाइममा आएछ भने खाजा खान समेत पनि दिनुहुन्छ। तर सहर बजारमा सबै स्वार्थी हुन्छन्, स्वार्थमा लुटपुट गरिएका हुन्छन्।
ल सर, हजुर हजुर सर,
उनीहरूले कुनै मान्छे गयोस् जाओस् आओस् उनलाई केही मतलब हुन्न, मान्छे आयो कि कुकुर आयो भन्ने बराबर हुन्छ। त्यस कारणले सरिया जस्तो यति घटिया मान्छे अरू कुनै पनि हुँदैन।
हजुर सर।
मैले सरियालाई घटिया भनेर सरियाको मान्छेले उ गर्न खोजेको होइन, तर व्यवहार त्यस्तो देखिन्छ।
ओहो सर, त्यस्तो
त्यो पनि कुनै मान्छे कुनै बेला गाउँको पनि हुनसक्छ है त्यो मान्छे, तर सहरमा गइसकेपछि उसको व्यवहार पनि
त्यस्तो नभन्नु सर, तपाईँ पनि सहरमै त बस्नुहुन्छ, तपाईँ पनि सहर, तपाईँको पनि सहरमा घर छ सर।
घर भयो भन्दैमा घर त त्यो पढ्नको लागि आफ्नो भाडा लिएर बसे जस्तो हिसाबले गरिएको काम हो।
हजुर
सधैँ वहीँ बसिएला वहीँ ऊ होला भन्ने छैन।
हजुर
भाडा लिएर तिर्नुभन्दा आफ्नै घर बनाइसकेपछि केही होला भनेर हो।
हजुर सर, हो,
त्यसलाई अन्यथा नलिनु होला।
नलिनु होला है सरले।
यस्तै छ। म यस्तै हाम्रो गाउँ परिवेशको बारेमा पनि एउटा
सरले चाहिँ हाम्रो सामाजिक परिवेशको बारेमा बयान गर्नुभएको हो, त्यस्तो सरलाई हेर्न चाहिँ खोज्नु भएको होइन। सहर पनि आफ्नो ठाउँमा चाहिन्छ है सर, तर
हजुर सहर पनि चाहिन्छ, सहर पनि एकदम राम्रो छ, तर गाउँको पनि विकास हुनुपर्छ। गाउँलाई यत्तिकै यस्तै छोड्न हुन्न, लथालिङ्गै छोड्न हुन्न, बाटोघाटो खनेछ भने मात्रै हुन्न, बाटो हिँड्ने।
हजुर हजुर। गजल फेरि एउटा गजल जान गइरहेको छ। ल गजल सर, ल बिचमा
हजुर ल, मलाई कस्तो लाग्छ भनेदेखि मान्छेहरू बढी स्वार्थी हुन लागे, स्वार्थमै बढी लुप्त हुन लागे। सहर गाउँमा बसेको मान्छे सहरमा छिरो भने ऊ स्वार्थी बढी स्वार्थ बढ्न जान्छ, उसले गाउँलाई पटक्कै भुल्दछ। यसरी गाउँमा बसेको मान्छेले पनि सहरलाई, गाउँमा बसेर सहर गएको मान्छेले गाउँलाई कहिल्यै पनि भुल्नु हुँदैन होइन।
गजल सर, गजल सर, गजल
त्यसमा मैले सानै मान्छेहरू बढी स्वार्थी भए, स्वार्थमै मान्छे लुप्त भए, मै खाउँ मै लाउँ सुख सैल मौज मस्ती मै गरौँ भन्दै उनीहरू हिँडे। यही ठाउँमा जन्मिएका मान्छे यसैलाई छोडेर यसको माया टटक्कै बाँडेर उनीहरू सहरमा गएर मस्त बसेका छन्, दिनदिनै रोग पालेका छन्, रोगी भएछन्। उनीहरूले यो वातावरणसँग घुलमिल हुन छोडे। यहाँ आएपछि म सानो हुन्छु भन्ने उनीहरूको सोचाइ छ। त्यसले कारणले गर्दा मैले एउटा स्वार्थी मान्छेको विषयमा एउटा गजल लेखेको छु। त्यो गजल छ यस प्रकार छ। स्वार्थी रहेछ दुनियाँ, स्वार्थै स्वार्थ हिँडिरहन्छ, स्वार्थी रहेछ दुनियाँ, स्वार्थै स्वार्थ हिँडिरहन्छ, मै खाउँ मै लाउँ सुख सैल भनी दौडिरहन्छ, मै खाउँ मै लाउँ सुख सैल भनी दौडिरहन्छ, स्वार्थी छ दुनियाँ, स्वार्थी छ मानव।
हाम्रो सरको गजल।
ल, म सानो यो सुन्दर प्रकृति देखेर मैले गजल भन्नु मन लाग्यो, तर प्रकृति जति सुन्दर छ त्यति मान्छेहरू सुन्दर हुन सकेन। त्यसैको विषयलाई लिएर मैले एउटा सानो गजल भन्न लागेको छु। मेरो गजलको शीर्षक छ स्वार्थी। स्वार्थी छ दुनियाँ, स्वार्थ छ मानव, स्वार्थै छ सबथोक, फलानो गरो फलानो बनो भन्दैछ दुनियाँ, फलानो गरोस् फलानो बनोस् भन्दैन दुनियाँ। कोहीलाई छैन गाँस र बास, कोहीलाई छ फालाफाल, कोहीलाई छैन गाँस र बास, कोहीलाई छ फालाफाल, सुखमा मात्छ दुःखमा रुन्छ, सबैमा भ्रष्टाचार। यही भ्रष्टाचारले गर्दा नै आज जेनजीको आन्दोलन भयो
वाह वाह वाह
र सत्ता परिवर्तन हुने कगारमा छ। यसले सबैले बुझेर आफ्नो किसिमले आफ्नो इच्छाले भोट दिनुहोला। चुनावको माहौल चल्दैछ। यही भन्दै म सबैबाट बिदा।
सर, भोट केमा, भोट केमा?
भोट म भन्दिनँ, म एउटा कर्मचारीको हिसाबले मैले भोट यो भनेर मैले भन्न सक्दिनँ भन्ने।
हामीलाई खुसुक्क त भन्नुहुन्छ त, हामीलाई खुसुक्क।
हजुर, खुसुक्क भने पनि मैले आफ्नो इच्छा एउटा हुन्छ है, आस्था सबैलाई आफ्नो हुन्छ, तर आफूले बुझेर गर्नु होला। अहिलेको माहौल यस्तो छ होइन, सबै विदेशी ऋण लिएर भ्रष्टाचारमा लुप्त छन् सबै नेताहरू। अब यो नेता म भन्दिनँ, सबै आफ्नो मिली खाउँ, मिलेर खाउँ, तैँ जति मै जति खाउँ, काटेर भाले भने जस्तै सबै मिलेर खाने चलन छ।
ल आजलाई हाम्रो भ्लग अब यहीँ अन्त गर्न चाहन्छु।
त्यसले गर्दा अब सबै बुझेर काम गर्नु होला। ल सबैलाई धन्यवाद।
ल ल सबैलाई धन्यवाद है त।
यस्तै छ हाम्रो स्वास्थ्य चौकी त्यहाँ छ के अरे।
त्यही छ स्वास्थ्य आइहाल्यो।
ल ल सबैलाई ल बिदाई।
ल सर।